नमस्ते सबैजनालाई, सीमा भ्लग हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो नमस्कार भन्न चाहन्छु। अहिले चाहिँ म चाहिँ यहाँ रातको समय भयो है, देख्न पनि सक्नुहुन्छ रातको समय छ अनि अहिले चाहिँ सुत्ने बेला भएको छ है। तर मैले चाहिँ नि यस्तो यस्तो कमेन्टहरू चाहिँ देखेँ कि मेरो युट्युबमा, अनि मैले टिकटकमा त कमेन्ट अफ मैले गरेको छु, तर युट्युबमा चाहिँ यस्ता यस्ता कमेन्ट गरेका छन् कि मलाई त्यो कमेन्ट देखेर मलाई रिप्लाई दिन मन लाग्यो, Q&A video बनाएर मलाई रिप्लाई दिन मन लाग्यो। मैले यहाँ सबै लेखेको छु हैन, यहाँ सबै लेखेको छु अनि तपाईँले देख्न सक्नुहुन्छ। अनि अझै यहाँ पनि छ, कति छ कि मैले कमेन्ट लेखेको। कुनै कुनै कमेन्ट त यस्तो लेखेछन् कि हैन, त्यो म सुनाउँदा पनि मलाई नै लाज लाउँछ होला क्या है। तर म सुरु गर्छु। कमेन्ट पढ्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि, मैले हिजो होइन अस्ति या 2 दिन अगाडि या 3 दिन अगाडि हालेको मैले भिडियो म्यारेज भ्लग, यो भिडियो तपाईँलाई पनि याद छ होला होइन। फुल भिडियो हेर्ने मान्छेलाई त थाहा छ होला, तर अलिकति अलिकति क्लिप हेरेर आउने मान्छेले चाहिँ मलाई के के भन्नुभएको रहेछ त्यसको चाहिँ म रिप्लाई दिन्छु है त। फर्स्टमा विकास के भन्नु है, तिम्रो जीवन तिम्रो मर्जी, तर यो खुसी लामो समयसम्म टिकोस् भन्छु भन्नुभएको छ होइन। पहिला कुरा त दाइ तपाईँले यो राम्रो कमेन्ट गर्नुभयो, मेरो रिलेसन राम्रोसँग टिकोस् भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ है। यत्रो ब्याड कमेन्ट आउँदा पनि तपाईँले एउटा राम्रो कमेन्ट गरिदिनु भयो दाइ, त्यसको लागि त म तपाईँलाई एकदम धन्यवाद भन्छु। तर चाहिँ तपाईँले मेरो फुल भिडियो नहेरिकन चाहिँ तपाईँले यो भन्नुभयो होइन, कृपया फुल भिडियो हेर्नु होला है। अनि यहाँ एउटा छ सिङ्गल लोमा कस्तो हो के होइन, अनि भन्छ चैतमा नि बिहे हुन्छ भनेर भनेको छ। चैतमा बिहे हुँदैन, चैतमा बिहे हुँदैन, चैतमा लगन पनि हुँदैन, केही पनि हुँदैन। मैले सिर्फ एउटा प्र्याङ्क मात्रै गरे हो, त्यही भएर है। अनि रक विवेकले चाहिँ मेरो फ्री फायर खेलेको भिडियोमा चाहिँ पुरै हाँसेर होइन, हाँस्नु पर्दैन, म यस्तो प्रो खालको मान्छे चाहिँ होइन होइन, म प्रो खालको मान्छे पनि नभए पनि अलिअलि खेल्न हल्का फुल्का आउँछ क्या, मान्छेलाई टाक्दिन आउँछ क्या। अहिलेसम्म खेल्न छोडेको छु है, तर खेल्ने बेलामा चाहिँ यो रक विवेक भन्ने मान्छेलाई मैले फ्री फायरमा देख्यो भने चाहिँ सिधै गोलीले उडाइदिन्छ है, यहाँ हाँस्ने होइन। अनि विकास गुप्ताले चाहिँ सो ब्युटिफुल भन्नुभएको छ, thank you so much है। अनि एउटा छ रिचा मगर, गु खानु अलिकति बुद्धि आउँछ अरे। पहिला सुरु त मैले प्र्याङ्क भिडियो बनाएको हो। मैले प्र्याङ्क भिडियो बनाउनुको कारण चाहिँ के छ भन्दाखेरि म एउटा कन्टेन्ट क्रिएटर हो के, म ठुलो ठुलो एकदम के ठुलो ठुलो एकदम भ्लगर नभए पनि म सानोतिनो भ्लगर छु, त्यसमै म खुसी छु। मैले प्र्याङ्क भिडियो पनि हालेको हो, त्यसमा त्यो गु खानु यो हुनु त्यो नो, प्र्याङ्क भन्ने चिज गर्न पाइन्छ, किन पाइँदैन? कहाँ लेखेको छ प्र्याङ्क गर्न हुँदैन भनेर? प्र्याङ्क गर्न पाइन्छ। मसँग कुनै साथी भएको भए म उसँग प्र्याङ्क गर्थेँ होला, तर म एक्लै छु। तर मान्छेले मलाई जहिले पनि क्वेसन यही गर्नुहुन्थ्यो कि तिमीले सीमा अर्को बिहा कहिले गर्ने, तिमीले अर्को बिहा गरेको देख्न पाऊँ, त्यही भएर मैले प्र्याङ्क गरेको हो कि। अनि गु चाहिँ तिमी आफै नै खाऊ है रिचा मगर। अनि सरिता कार्कीले भन्नुभएको छ बिहे भन्ने चिज हतार हतारमा गर्ने होइन, सोच विचार पुऱ्याएर गर्नुपर्छ। तपाईँले भनेको कुरा पनि ठिक हो, तर मैले हतार गरेको छैन बिहा गर्नलाई, म सोचेर बुझेर मात्र गर्नेछु अब चाहिँ। अनि एकजना चाहिँ यहाँ मनिष के हो धामी भनेको छ है, अनि म त होइन भनेर भनेको छ, तपाईँलाई भनेको होइन। ओके, मैले कुन भिडियोमा भन्दाखेरि यो कमेन्ट आएको, मैले बिहा गर्ने निदो गरेँ भन्ने बेलामा चाहिँ म त होइन भनेर जिस्काउनु भएको छ, तपाईँ होइन के, कोही पनि होइन। अनि एउटा चाहिँ यो मैले ल अब आउँदैछ है, यो ल्याक बोय भन्ने केटा है, तिम्रो घरमा दिदी बहिनी दाजुभाइ आमा छन् कि छैनन्? तिम्रो घरमा दिदी बहिनी छन् भने तिम्रो मैले कमेन्ट तिम्रो अगाडि लिएर आइदिउँ। तिम्रो कमेन्ट, तिमीले गर्ने कमेन्ट यही हो। मैले एउटा प्र्याङ्क भिडियोमा तिमीले गुड किन खेर फाल्ने जवानी राम्रो रे, तिम्रो दिदीबहिनीलाई कसैले आएर नराम्रो यसरी भन्यो भए तिमी सहन सक्छौ? अर्कालाई कुनै केटी मान्छेलाई अब आइन्दा यसरी नराम्रो कमेन्ट गर्ने काम नगर, बुझिस्? तेरो घरमा पनि दिदीबहिनी छ, मान सम्मान गर केटी मान्छेलाई, सक्छस् भने सम्मान गर, सक्दैनस् भने नहेर। अनि रुबिना आचार्य छ, नाटक भनेछ। हो, म त नाटकै गरेँ हो नि त, प्र्याङ्क भनेको नाटक होइन त, कस्तो हो नबुझ्या हो त यो रुबिना सिस्टरले त, प्र्याङ्क भनेको नाटकै हो के। अनि अलि सानो के हो, अलि सानो छोरीलाई, ए यति सानो छोरीलाई छोडेर कसरी अरूसँग जान सक्नु होला, यस्तो आमा हुनुभन्दा त नभएकै ठिक भनेर भनेको छ होइन। मैले मेरो छोरी छोड्नुको कारण चाहिँ के छ भन्दाखेरि उसको बाउ छ हेर्नलाई होइन, तर मेरो चाहिँ के छ भन्दाखेरि मेरो ब्याकग्राउन्ड मेरो राम्रो छैन, म आफू काम गरेर खाने हो सिस्टर है, म आफू काम गरेर खाने कि बच्चा हेर्ने, बच्चा भएपछि कसैले काम दिन मान्दैन, तर बच्चालाई हेर्नलाई उसको दिदी छ, उसको हजुरआमा पनि थियो होइन, तर अहिले चाहिँ छैन। अब उसको हजुरआमाले बिहा गरायो रे भनेर चाहिँ मैले सुने हो, देखेँ पनि, अनि त्यही भएर उसको दिदीले चाहिँ हेरिरह, त्यही भन्न चाहन्छु म। अनि के हो, अनि एउटा कुरा चाहिँ ठिक पागल जस्तो आइमाई भनेर पनि त्यही मान्छेले भनेको छ। हो, म त पागल नै हो, तिमी सधैँ रहेछौ त, तिम्रो कमेन्टबाटै थाहा भयो त तिमी सधैँ रहेछौ भनेर होइन, दिमाग फुस्के पागल। अनि एउटा चाहिँ यो नमोजी राई भन्ने चाहिँ सही कुरा भनेछ, घिउमा ए आगोमा घिउ थप्न आएकी आइमाई त, आइमाई त आगोमा घिउ थप्न आएकी होस्, अरू केही होइन। अनि यो सरोज निरौला भन्ने छ, किन विवाह गर्नु जरुरी थियो र सीमा अनि बच्चाको माया लागेन, सीमा सिङ्गल छु, तयार छौ, म विदेशमा छु, लभ गरौँ, केही दुःख दिन्न। पहिला सुरु त म लभ गर्नेवाला छैन, तपाईँ को न को न, मैले लभ गर्न खोजेको पनि कोहीसँग छैन, मलाई चाहिँदा पनि चाहिँदैन, तिमीहरूले मलाई एक्लै देखेर यसरी मलाई हेपेर यसरी कमेन्ट गरे होला है। तिमीले एउटा कुरा त तिमीले तिम्रो घरमा दिदीबहिनी छ कि नै भन त, तिम्रो घरमा दाजुभाइ दिदीबहिनी छन् होला होइन, तर कुनै एउटा केटी मान्छेको घरबार बिग्रेर बसेको छ, ऊ डिभोर्स गरेर बसेको छ, तर यसको मतलब यो होइन नि त उसलाई चोट पुग्ने तरिकाले कमेन्ट गर्ने के, बुझ्यो? अनि सम्झनाले कङ्ग्रेचुलेसन भन्नुभएको छ, फुल भिडियो नहेरिकन कङ्ग्रेचुलेसन भन्नुभएको छ सिस्टर। अनि समूहले चाहिँ ह्याप्पी म्यारिड लाइफ भन्नुभएको छ, thank you so much. तर म ह्याप्पी म्यारिड लाइफ भएको छैन। अरूले चाहिँ प्र्याङ्क रहेछ भनेर भन्नुभएको छ। अझै कतिको कमेन्ट छुट्यो भने मेरो कमेन्ट छुट्यो भनेर भन्नुहोला, तर मैले सबैको कमेन्ट पढेँ है। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कमेन्ट गर्नुहोस्, तर फुल भिडियो हेर्नुहोस्, सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, के भन्न खोजेको छ यो कन्टेन्टमा, के भनिरहेछ उसले, के भनिरहेछ, के बोल्दा चाहिँ मैले चाहिँ उसलाई, म एउटा पुरुष भएर एउटा नारीलाई के बोल्दाखेरि उसको भावनामा ठेस पुग्छ भन्ने कुरा चाहिँ सोचेर बुझेर मात्र गर्नुहोला। यदि तपाईँको दिदीबहिनीको घरबार बिग्रेर बसेको भए कुनै एउटा छोरा मान्छेले आएर मसँग लभ गर, तिम्रो जवानी यस्तो उस्तो भन्दाखेरि तपाईँहरूलाई पनि नराम्रो लाग्न सक्छ के। त्यही भएर एउटा दिदीबहिनीलाई रेस्पेक्ट गर्नुहोला, सक्छौ भने रेस्पेक्ट गर, सक्दैनौ भने अर्कालाई नराम्रो भन्ने काम पनि नगर भन्न चाहन्छु। हस्त, नमस्ते।